दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अमेरिकाबाट नेपाल भ्रमणमा आएकी एमसीसी को प्रमुख कार्यकारी सीईओ एलिस अल्ब्राइटले नेपालको संसदमा प्रस्तुत भएको एमसीसी सम्झौता अनुमोदन गर्दै गर्दाको व्याख्यात्मक घोषणा, जो 12 बुँदे घोषणाको रूपमा निकै चर्चित छ, त्यसलाई स्वीकार गरियो, अमेरिकाले स्वीकार गरेको छ, एमसीसीले स्वीकार गरेको छ भनेर जानकारी गराइन्। हिजो पत्रकार सम्मेलन गरेरै उनले यस्तो जानकारी गराएकी छिन्। तर उनले यस्तो कूटनीतिक भाषामा आफ्नो शब्द राखेकी छिन् कि हाम्रो सरकारले यो व्याख्यात्मक विश्लेषणलाई असाधारण रूपमा गरिएको सिफारिसका रूपमा स्वीकार गरेको छ। अब यसले नेपाल सरकारका तर्फबाट संसदमा प्रस्तुत गरियो व्याख्यात्मक घोषणा र संसदले पारित गरेको थियो, एमसीसी सम्झौता सँगसँगै पारित गरेको थियो। त्यसमा विभिन्न प्रश्नहरू थिए, मुख्य गरेर नेपालको संविधानभन्दा माथि एमसीसी सम्झौता रहन्छ कि रहँदैन भन्ने कुरा थियो। अब यो असाधारण व्याख्याको रूपमा लिएको कुरा अमेरिकाले स्वीकार गर्यो। एलिस अल्ब्राइटको भनाइ यही हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणमा जानुभयो, उतैबाट चीन भ्रमणमा जानुभयो। उहाँ चीन भ्रमणमा गएका बेलामा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा भारतमा इन्डो प्यासिफिक स्ट्राटेजीको सम्मेलनमा सहभागी हुन पुग्नु भएको थियो। इन्डो प्यासिफिक स्ट्राटेजी एमसीसी सम्झौता अन्तर्गतको एउटा योजना हो, एउटा कार्यक्रम हो। यो अमेरिकी दूतावासले धेरै पहिलेदेखि भन्दै आएको कुरा हो। अमेरिकाबाट नेपाल घुम्न आएका एकजना अमेरिकी मन्त्रीले पनि यो कुरा बोलेका हुन्। तथापि नेपालका शासकहरूले यो कुरालाई स्वीकार गरिरहेका छैनन्। एमसीसी सम्झौता मातहतको आइपिएस होइन। यदि एमसीसी सम्झौता मातहतको आइपिएस होइन भन्ने कुरामा अडान लिने हो भने आइपिएस को संयोजक को हो त? अमेरिका हो कि होइन? अमेरिकी सेना हो कि होइन? र अमेरिकी सेनाको योजना आइपिएस अन्तर्गत के छ, त्यो सबभन्दा बुझ्नुपर्ने आवश्यकता हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको भ्रमणमा पुगेका बेला उहाँले आइपिएसमा पनि प्रतिबद्धता जनाउनुभयो, एसपीपीमा पनि प्रतिबद्धता जनाउनुभयो। यी दुवै कुराहरूमा प्रतिबद्धता जनाइसकेका कारणले गर्दा उहाँले पनि राम्रै धाप पाउनुभएको छ। Thank you mister prime minister Prachanda. अमेरिकाले राम्रै धाप दिएको छ उहाँलाई, उहाँलाई राम्रो ढाडस दिएको छ, उहाँलाई बलियो बनाएर चाइनातिर पठायो। चीन गइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीआरआईलाई कार्यान्वयनमा लैजाने कुरामा आफ्नो अडान देखाउन सक्नु भएन। नेपाली काङ्ग्रेसले स्वतन्त्र छोडेन भन्ने रूपमा लिइयो, तर वास्तविकता अर्कै छ भन्ने कुरा विश्लेषण गर्नतर्फ कोही पनि लागेनन्। यथार्थमा भएको कुरो के देखियो त भनेपछि अमेरिका एसपीपी र आइपिएसमा प्रचण्डलाई बाँध्न सफल भइसकेको कारणले गर्दा चीनमा पुगेर प्रचण्डले कुनै किसिमको तलमाथि व्यवहार गर्न सक्छन् भन्ने कुरामा ऊ सशङ्कित थिएन, ऊ ढुक्क थियो। यसकारण पनि ढुक्क भयो कि नेपाली सेनाका प्रधान सेनापति आइपिएसमा सहभागी हुन दिल्लीतिर जानु र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनको भ्रमणतर्फ लाग्नु सँगसँगै भएका छन् यी दुईटा गतिविधिहरू। त्यसकारण पनि अमेरिकाले प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आशंका व्यक्त गर्नुपर्ने कुनै आवश्यकता रहने कुरै भएन। त्यसकारण चीनले पनि यो कुरा नबुझ्ने कुरै भएन, प्रष्ट रूपमा बुझेको थियो। संयुक्त विज्ञप्ति आयो चीनका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीचमा। संयुक्त विज्ञप्ति आइसकेपछि लामो समय चीनमा बिताउनु भयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। विदेश भ्रमणमा गएका कुनै पनि सरकार प्रमुख अथवा राष्ट्र प्रमुखले संयुक्त विज्ञप्ति जारी गरिसकेपछि विदेशमा रहने गतिविधि छैन, यो प्रचलन नै छैन। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलाश मानसरोवरको टापुमा पुगेर म संसारको सबैभन्दा अग्लो मानिस भएँ भन्ने सन्देश दिन खोज्नुभयो। त्यो सन्देश महत्वाकांक्षाले देखाएको लाचारी हो। त्यो लाचारी बाहेक अरू केही पनि भन्न सकिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल नेपालमा फर्किसकेपछि एलिस अल्ब्राइट अमेरिकाबाट आउनुभयो। अमेरिकाबाट एलिस अल्ब्राइट आएर नेपालमा जुन गतिविधि गरिरहनु भएको छ, प्रत्येक पूर्व प्रधानमन्त्रीहरूलाई भेट गर्नुभयो, प्रत्येक मन्त्रीहरूलाई भेट्नुभएको छ, वर्तमान प्रधानमन्त्रीलाई भेट्नुभएको छ। हिजो मङ्गलबारको दिन पत्रकार सम्मेलन समेत गरेर उहाँले आफ्ना धारणाहरू सार्वजनिक गर्नुभएको छ। हिजो मङ्गलबार काठमाडौँमा पत्रकारहरूसँग एलिस अल्ब्राइटले कुरा गर्दै एमसीसीले व्याख्यात्मक घोषणा स्वीकार गरेको खुलासा गरिन्। उनले भनिन्, त्यसप्रति एमसीसी सहमत छ, हामीले त्यसलाई स्वीकार गरेका छौँ, हामीले यसबारे सरकारलाई प्रतिक्रिया समेत दिइसकेका छौँ, सोही अनुरूप एमसीसी कार्यान्वयनमा गएको हो। एलिस अल्ब्राइटको यो भनाई व्याख्यात्मक घोषणामा केन्द्रित रहेर आएको भनाइ हो। 15 फागुन 2078 नेपालको संसदले एमसीसी सम्झौता अनुमोदन गर्नु अघि सत्तारूढ दलहरूभित्रै अनुमोदन गर्ने कि नगर्ने भन्ने विवाद चर्को थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा रहेका बेला माओवादी केन्द्र र एकीकृत समाजवादीकै शीर्ष नेताले एमसीसी सम्झौता अनुमोदन गर्न नहुने धारणा राखेका थिए भने दुवै दलका कार्यकर्ताले सम्झौता अनुमोदन नगर्न खबरदारी गर्दै सडक प्रदर्शन गरेका थिए। सडक प्रदर्शन भइरहेको थियो, प्रहरीले सडकमा आन्दोलनकारीहरूका टाउका फुटाइरहेको थियो, खुट्टा भाँचिरहेको थियो, अस्पतालमा घाइतेहरू उपचारार्थ भर्ना भइरहेका थिए। तर संसारव्यापी रूपमा मानवाधिकारको वकालत गर्ने अमेरिकाले यो खालको दमनको प्रतिरोध गरेन, कुनै एक शब्द पनि अमेरिकाले खर्च गरेको थिएन। कारण के त भनेपछि अमेरिकाको स्वार्थकै निम्ति एमसीसी सम्झौता पारित हुन गइरहेको थियो। सत्तारूढ दलहरूबीच 12 बुँदे व्याख्यात्मक घोषणा गरेर सम्झौता अनुमोदन गर्ने सहमति भएको थियो। व्याख्यात्मक घोषणासहित सम्झौता अनुमोदन भए पनि उक्त घोषणालाई एमसीसीले स्वीकार गर्छ कि गर्दैन भन्ने मतभेद दलहरूभित्र चर्कै थियो र केही समयअघि नेपाल स्थित अमेरिकी दूतावासले पनि एमसीसीले व्याख्यात्मक घोषणा स्वीकार गरेको नोट जारी गरेको थियो। एमसीसीले गत वर्ष व्याख्यात्मक घोषणा प्राप्त गरेको थियो। हामी उक्त व्याख्यात्मक घोषणासँग सहमत छौँ र नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्टभन्दा माथि छ भन्ने लगायत कम्प्याक्टका शर्तहरू सम्बन्धी हाम्रो बुझाइसँग उक्त व्याख्यात्मक घोषणा सहमत छ भन्ने हामीलाई लागेको छ, अमेरिकी दूतावासबाट जारी गरिएको नोटमा उल्लेख गरिएको थियो। एमसीसी परियोजना कार्यान्वयनमा एमसीसी र नेपाल सरकार दुवैको अत्यन्तै बलियो प्रतिबद्धता पनि भएको छ। 5 वर्षभित्रै यो सम्पन्न हुने पनि एमसीसीका सीईओ एलिस अल्ब्राइटले आशा व्यक्त गरेकी छिन् र उनको प्रतिबद्धता पनि त्यसमा व्यक्त भएको छ। उनले भनेकी छिन्, हामीले विश्वका विभिन्न मुलुकमा परियोजनाहरू सञ्चालन गरेका छौँ, तिनको कार्यान्वयन सजिलो हुन्न, चुनौतीहरूको सामना गर्नै पर्छ, तर सबै ठाउँमा निर्धारित समयमै परियोजना सम्पन्न भएका उदाहरण पनि छन्। एलिस अल्ब्राइटले अगाडि भन्छन्, यो परियोजनामा नेपाल सरकार स्वयंले 18 करोड 70 लाख अमेरिकी डलर करिब 26 अर्ब रुपैयाँ नेपाली लगानी गर्दैछ। यसलाई राष्ट्रिय गौरवको आयोजना भनेर नेपालले घोषणा गरेको छ। त्यसले नेपाल सरकारको बलियो प्रतिबद्धता देखिन्छ। प्रसारण लाइन परियोजनाहरूमा लागत अनुमानभन्दा उच्च बोलपत्र प्रस्ताव भएको बारेमा पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा एमसीसीका डेपुटी भाइस प्रेसिडेन्ट जोनाथन ब्रुक्सले यस्तो हुनु नौलो नभएको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, संसारभरिको अनुभवमा उच्च मूल्य प्रस्ताव हुनु हाम्रो लागि नयाँ विषय होइन, अन्यत्र पनि यस्तो हुने गरेको छ। एमसीसीले नेपालको बोलपत्रहरूको लागत विश्लेषण गरिरहेको छ, यसको केही न केही समाधान निस्कन्छ, जोनाथन ब्रुक्सले जवाब दिएका छन्। परियोजना कार्यान्वयनको क्रममा अनुगमन गर्न तथा काम सकिएपछि गरिने मूल्याङ्कन एमसीसीको सबैभन्दा बलियो पक्ष हुने जोनाथन ब्रुक्सको भनाइ छ। उनले अगाडि भनेका छन्, हामी अमेरिकी सरकार र नेपाल सरकारले यो परियोजनामा खर्च गर्ने हरेक डलरले नेपाली जनताको जीवनमा सकारात्मक प्रभाव परोस् भन्ने चाहन्छौँ। त्यसो हुँदा स्वतन्त्र पक्षबाट अनुगमन तथा मूल्याङ्कन गर्छौँ, जुन अत्यन्तै कडा हुनेछ, उनले जवाब दिएका छन्। कार्यक्रममा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले प्रसारण लाइन परियोजनाको डिजाइन लागत नभएको दावी गरे। डिजाइन एमसीसीको निर्देशिका अनुरूप नै भएको छ, त्यसमा गल्ती भएको छैन, तर निर्माण कम्पनीहरूले गरेको उच्च लागत प्रस्तावका विषयमा अध्ययन भइरहेकोले त्यस विषयमा भने टिप्पणी गर्न चाहन्न, विष्टले भनेका छन्। बोलपत्रमा सहभागी कम्पनीहरूले एउटै परियोजनामा गरेको लागत प्रस्तावमा धेरै भिन्नता देखिएकाले उनीहरूको बुझाइमा समस्या रहेको हुन सक्ने विष्टले प्रतिक्रिया दिएका छन्। अमेरिकाले एमसीसी परियोजना नेपालमा लागू गर्नको निम्ति जति कसरत गर्यो त्यसको आधारमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। किन त्यति धेरै ठुलो बल प्रयोग गर्यो अमेरिकाले र अहिले आएर नेपाली जनताले विश्वासै नगरेको व्याख्यात्मक घोषणा अमेरिकाबाट नेपाल आएकी एलिस अल्ब्राइटले सहज ढङ्गले नेपालले स्वीकार गरेको छ भनेर भनिदिनु भयो। तर यो लिपिबद्ध रूपमा आएको छैन है, यसमा चाहिँ ख्याल गरौँ। अमेरिकाको एमसीसी सम्झौता संसदले अनुमोदन गरेको छ। संसदमा एमसीसी सम्झौता अनुमोदन गर्दै गर्दा नेपालले राखेको व्याख्यात्मक घोषणा एमसीसी सम्झौताको अभिन्न अङ्गको रूपमा अमेरिकाले लिपिबद्ध रूपमा स्वीकार गरेको छैन। यदि यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने व्याख्यात्मक घोषणाको कुनै मान्यता हुने कि नहुने? जहाँ सम्झौताको अंश नै होइन, यो सम्झौताको अंश नभएपछि अन्तर्राष्ट्रिय अदालतमा यसले मान्यता पाउँदैन। तर एमसीसी सम्झौताका शर्तहरूसँग नेपालको संविधान बाझियो भने एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुने छन् भन्ने कुरा सम्झौतामै लेखिएको छ। त्यसकारण अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पुग्यो भने यसको व्याख्या कसले गर्ने त, के आधारमा गर्छ भनेपछि सम्झौताको धारामा लेखिएको शब्दहरूमा टेकेर व्याख्या गर्ने हुन्छ। एलिस अल्ब्राइटले बोलेको कुरा हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालको निम्ति एउटा अमेरिकाको समर्थन प्राप्त गरेको रूपमा लिन सकिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई अमेरिकाको बलियो साथ रह्यो, यसमा कुनै शङ्का छैन। उहाँले इन्डो पेसिफिक स्ट्र्याटेजीमा नेपाली सेनालाई खटाइसकेपछि अनुमान गर्न सकिन्छ उहाँले एसपीपीमा पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। नेपाल एसपीपीमा पनि प्रतिबद्ध हुने र आइपिएसमा पनि प्रतिबद्ध हुने भइसकेपछि शाब्दिक रूपमा व्याख्यात्मक घोषणालाई स्वीकार गर्न अमेरिकालाई कुन ठुलो कुरा भयो र? लेख्न परेन। तपाईहरूले लेखेर दिनुपर्छ भनेर हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालले अथवा हाम्रो नेपालको संसदकै माध्यमबाट त्यो प्रस्ताव अमेरिका समक्ष पठाउन सकिन्छ सकिँदैन? सबैभन्दा राष्ट्रिय स्वाधीनताको परीक्षण त्यहाँनिर हुनेछ, राष्ट्रिय स्वाभिमानको परीक्षण त्यहाँनिर हुनेछ। हाम्रा देशका राजनीतिक दलका नेताहरूमा राष्ट्रिय स्वाभिमानको अलिकति पनि अंश छ कि छैन? राष्ट्रिय स्वाधीनताको थोरै मात्र पनि अंश छ भने संसदबाट एमसीसीका सिईओले पत्रकार सम्मेलन मार्फत व्यक्त गरेको प्रतिबद्धता व्याख्यात्मक घोषणालाई स्वीकार गरिन्छ भनेर जो बोल्नु भएको छ त्यो एमसीसीको सिईओको तर्फबाट लिखित रूपमा प्रतिबद्धता लिन जरुरी छ। अनि बल्ल त्यसले कानुनी मान्यता पाउन सक्छ, संवैधानिक मान्यता पाउन सक्छ। अन्यथा एमसीसी सम्झौताले नेपाललाई बाँधिसकेको छ। नेपालको संविधान एमसीसी सम्झौता मातहतमै छ, यसमा कुनै शङ्कै छैन। कुनै अमेरिकाको पदाधिकारीले आएर अमेरिकाले व्याख्यात्मक घोषणालाई स्वीकार गरेको छ भनेर मुखले बोल्दैमा त्यसले कानुनी मान्यता पाउँदैन। यो कुरामा नेपालका राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। अमेरिकाले कूटनीतिक भाषा मात्र बोल्यो, यो कूटनीतिक भाषा बोलेर नेपालका राजनीतिक दलका नेताहरूलाई खुसी बनाएर एसपीपी र आइपिएसमा घिसार्न सकिन्छ भने अमेरिकाको लागि त ठुलो उपलब्धि त्यही हुनेछ। कुनै पनि मुलुकले हाम्रो नेपाली धरतीमा टेकेर उसले आफ्नो देशको हितको निम्ति सोच्नु, आफ्नो देशको हितको निम्ति काम गर्न प्रयास गर्नु स्वाभाविक हो। ऊ त्यस मामिलामा स्वतन्त्र छ। अमेरिकाबाट आउने कुनै पनि पदाधिकारीहरू, अहिले एमसिसीका एलिस अल्ब्राइट मात्र होइन, जोसुकै व्यक्ति पनि नेपाल आउँदाखेरि नेपाली धरतीमा टेकेर अमेरिकाको हितमा के के काम लिन सकिन्छ त्यो उनीहरूको चाहना हुनु स्वाभाविक हो। तर उनीहरूको चाहना पुरा गर्ने क्रममा हाम्रो नेपालको हित छ कि छैन, यस कुरामा कसले ध्यान दिने? अमेरिकाले ध्यान दिने असम्भव कुरा, भारतले ध्यान दिने असम्भव कुरा, चीनले ध्यान दिने असम्भव कुरा। अमेरिकासँग चीनले लडिदेला, अमेरिकासँग भारतले लडिदेला र हाम्रो नेपाल सुरक्षित हुन सक्ला भन्ने चिन्तनबाट पनि हाम्रा नेपालका राजनीतिक दलका नेताहरू बाहिरिन जरुरी छ। कुनै देशले हाम्रो देशको राष्ट्रिय स्वाधीनताको मुद्दामा टेको बनेर अगाडि आउन सक्ने छैन। हामी आफै हो, हामी आफैले हाम्रो देशको हित केमा हुन्छ, हाम्रो हित कसरी हुन्छ, एमसिसी सम्झौता लागू गर्ने क्रममा नेपालको हित हुन्छ कि हुन्न, नेपालको हित हुने के के आधारहरू छन् त्यसमा, ती आधारहरू एक एक बुदागत रूपमा हामीले केलाउन सक्नुपर्छ। यदि नेपालको हितमै छन् भने लागू गर्न हामीले किन कन्जुस्याइ गर्ने? भोलि नेपाली जनताका घरबास उठीबास हुने क्रम जब सुरु हुन्छ, नेपालको जङ्गल फडानी हुने क्रम जब सुरु हुन्छ, त्यति बेला बल्ल थाहा हुन्छ, ओहो हामीले त गल्ती गरेछौँ। अनि एमसिसी सम्झौता कार्यान्वयन गर्ने क्रममा नेपालका नदीहरूबाट विद्युत उत्पादन गर्ने क्रममा जब भारतबाट सहमति लिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुनेछ, एमसिसी सम्झौताका धाराहरूमा लेखिएको कुरा बोल्दैछु म, भारतको सहमति बिना नेपालमा कुनै पनि जल परियोजनाबाट विद्युत उत्पादन गर्न पाइने छैन। एकातिर भारतले राष्ट्रिय नीति बनाएको छ, नेपाल लगायत अन्य कुनै पनि देशले नेपालमा उत्पादन गरेको विद्युत भारतले खरिद गर्ने छैन। भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने भएको छ भनेर केही महिना पहिले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएको बेला उहाँले गर्नुभएको सम्झौतामा उल्लेख छ, लौ भारतले 10,000 मेगावाट बत्ती नेपालबाट खरिद गर्ने सम्झौता गर्यो भनेर खुसियाली व्यक्त गरिएको थियो। तर त्यो 10,000 मेगावाट विद्युत भारतले तब मात्र खरिद गर्नेछ जब नेपालमा भारतले नै विद्युत उत्पादन गर्नेछ। कुनै विदेशी शक्तिले उत्पादन गरेको विद्युत भारतले नेपालबाट खरिद गर्ने छैन। यो कुरो भारतको राष्ट्रिय नीति हो। भारतले आफ्नो राष्ट्रिय नीति बनाइसकेको हुनाले र एमसिसी सम्झौतामा नेपाल बाँधिएको कारणले गर्दा पनि भारतको सहमति बिना नेपालले एमसिसी मातहतका परियोजनाबाट विद्युत उत्पादन गर्न पाउँदैन र अन्य कुनै देशले उत्पादन गरेको विद्युत भारतले खरिद नगर्ने राष्ट्रिय नीति बनाइसकेको छ। त्यसकारण कहाँ गयो त नेपाल? नेपालका राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्न जरुरी छ, राष्ट्रिय हित सोचेर काम गर्ने कि अरू देशका शक्ति राष्ट्रहरूको हित सोचेर काम गर्ने, यो निर्णय लिने नेताहरूको विवेकले हो। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।